सहर के गाउँ जोसुकै हौ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz. रेडियो सगरमाथा FM 102.4 megahertz. सुनौ लगातार।
रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali रेडियो, नेपाली आवाज।
नमस्कार, कार्यक्रम न्याय चौतारीबाट म दीपक अर्याल
र म उर्वशी बस्न्यात। यहाँलाई कार्यक्रममा स्वागत छ। महिला कानून र विकास मञ्च FWLD को सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको कार्यक्रम न्याय चौतारी तपाई रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा हरेक बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ भने रेडियो सगरमाथाको फेसबुक पेजमा पनि कार्यक्रम उपलब्ध रहनेछ। कार्यक्रममा हामी महिला तथा बालबालिकामा हुने हिंसा, हिंसा न्यूनीकरणका लागि सरकारवालाहरूलाई जिम्मेवार बनाउन छलफल र अन्तर्क्रियाका साथै हिंसा सम्बन्धी कानूनी न्याय प्रक्रिया र अधिकारका बारेमा कुराकानी गर्छौं।
कार्यक्रमको छैटौं अंकमा आज हामी हिंसा पीडित महिला र बालबालिकाको अधिकार र लैङ्गिक हिंसा निवारणको सम्बन्धी व्यवस्थापनका बारेमा जानकारी दिन्छौं। कानूनी रूपमा अन्त्य भए पनि महिला र बालबालिकामा हुने हिंसा अन्त्य भएको छैन। परम्परागत मूल्य मान्यताका आधारमा गरिने हिंसाका कारण महिला र बालबालिका बढी पीडित बन्ने गरेका छन्। आर्थिक, सामाजिक, राजनीतिक, नागरिक तथा मानवाधिकारका आधारभूत अधिकारबाट महिला र बालबालिका वञ्चित हुन नपरोस् भनेर यस्ता अधिकारलाई मौलिक हकका रूपमा संविधानमै व्यवस्था गरिएको छ। विभिन्न कारणले गर्दा कतिपय अवस्थामा हिंसा पीडितहरूको न्यायमा पहुँच पुग्न सकेको छैन। यसै सन्दर्भलाई लिएर आज हामीले कार्यक्रम न्याय चौतारीको सुरुवातमा हिंसा पीडित महिला र बालबालिकाको अधिकारका बारेमा अधिवक्ता लक्ष्मी पोखरेलसँग कुराकानी गरेका छौं।
लक्ष्मीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद हजुर।
लक्ष्मीजी, यो हिंसा पीडित महिला बालबालिकाको अधिकार भन्नाले चाहिँ के बुझ्ने?
सामान्य रूपमा हिंसा पीडित महिला बालबालिकाको अधिकार भन्नाले जो महिला अथवा बालबालिका अथवा जोसुकै व्यक्ति हिंसाबाट पीडित हुन्छ उहाँहरूलाई चाहिँ हाम्रो संविधानले पनि व्यवस्था गरेको छ कि कसैलाई पनि कुनै पनि आधारमा चाहिँ हिंसा गर्न पाइने छैन भन्ने। त्यस्तो हिंसा चाहिँ कसै विरुद्ध गरिन्छ भने त्यो विरुद्ध कानुनी उपचार प्राप्त गर्ने र उहाँहरूलाई त्यो समाजमा पुनर्स्थापना हुने लगायतका अधिकारहरूको बारेमा नै बुझिन्छ उहाँहरूको अधिकार भन्नाले।
यो हिंसा पीडित महिला र बालबालिकाको यो अधिकारका बारेमा चाहिँ कतिको जानकार छौँ तपाईँ हामी अथवा पीडित?
अब हामी भन्नाले हामी जस्तो वकालत गर्ने हामी पार्टबाट हेर्दाखेरि अब हामी यो अधिकारको बारेमा यस्तो हुनुपर्छ, संविधानले व्यवस्था गरेको छ, कुनै पनि प्रकार कोही पनि व्यक्तिमाथि विशेष गरी महिला तथा बालिकामाथि यौनजन्य हिंसा, बलात्कार लगायतका कार्यहरू गर्न पाइँदैन भन्ने खालको कानुनहरू पनि छन् हामीसँग। तर हामी त जानकार केही हदसम्म छौँ, यस्तो यस्तो हुनुपर्छ भन्ने खालको। तर हामीले यसो हेर्दाखेरि चाहिँ जब हामीले जो पीडित व्यक्तिहरू हो उहाँहरूमालाई चाहिँ यो विरुद्धमा उहाँहरू विरुद्ध भएको कुनै पनि कार्य चाहिँ हिंसा हो कि होइन भनेर उहाँहरूले छुट्याउन सक्नुहुन्छ कि सक्नुहुँदैन, अथवा हिंसा भइहाल्यो अथवा त्यस्ता खालका घटना घटिहाल्यो भने उहाँहरूले कहाँ उजुरी गर्नुपर्ने हो, के छ त त्यसको उपचार भन्ने खालको चाहिँ सूचनाहरू उहाँहरूलाई त्यति धेरै जानकारी भएको देखिँदैन। र उहाँहरू धेरै जस्तो अब अहिलेसम्मको रिसर्चले हामीले काम गर्दा देखिएको चाहिँ के पनि छ भने धेरै जस्तो व्यक्तिहरू चाहिँ न्याय माग्न आउन नसक्ने अथवा नचाहने अवस्थाहरू पनि देखिन्छ। त्यो चाहिँ त्यसमा चाहिँ विशेष गरी अब हाम्रो समाजको संरचना, हाम्रो सामाजिक संरचनाहरू जुन छ त्यो चाहिँ कस्तो छ भने पीडितलाई नै अझै ब्लेम गरिदिने। अहिले पनि हामीले हेरिरहेको हुन्छौँ कतिपय अवस्थामा चाहिँ महिलाहरूमाथि कुनै पनि खालको यौनजन्य दुर्व्यवहार भयो अथवा बलात्कार भयो भने हामी त वास्तवमा भने ऊ त पीडित हो नि त, ऊ माथि त पीडा दिएको, ऊ माथि अपराध भएको, हामीले चाहिँ त्यो बलात्कार गर्ने अथवा त्यस्ता खालका हिंसा गर्ने पुरुष अथवा व्यक्तिहरूमाथि चाहिँ अमला उठाउनु पर्नेमा हामीले महिलाहरूलाई नै हामीले यो समाजले चाहिँ, समाज भन्नाले समग्र हामीले नै के टिका टिप्पणी गर्छौँ भने ऊ किन यस्तो लुगा लगाएर हिँड्यो, ऊ किन राति हिँड्यो, ऊ किन एक्लै हिँड्यो, त्यस्तो ठाउँमा किन जानु पर्थ्यो भनेर हामीले हजार क्वेसन चाहिँ हामीले पीडितमाथि गर्छौँ। तर हामीले जो पीडा दिने मान्छे हो अथवा जो अपराध गर्ने मान्छे हो ऊप्रति हजार क्वेसन तेर्साउनु पर्नेमा महिलालाई नै त्यस्तो खालको गर्ने भएको कारणले कतिपय अवस्थामा चाहिँ उहाँहरूमाथि लाग्ने जुन सामाजिक लान्छनाहरू छ त्यस्तो खालको उहाँहरूमाथि त्यस्तो खालको समाजले गर्ने व्यवहारले गर्दा आउन नसक्ने अवस्थाहरू पनि छ। त्यस कारणले गर्दा कतिपय अवस्थामा चाहिँ हामीले यो जुन ब्यारियरहरू छ नि, जस्तो सोसल स्टिग्मा, सामाजिक लान्छना लाग्ने कुराहरूलाई चाहिँ हामीले उहाँहरूलाई यो चाहिँ उहाँहरूमाथि भएको अपराध हो, यसमा उहाँहरूको कुनै पनि दोष छैन, यो दोष भनेको अपराध गर्नेको हो भनेर त्यो हिंसा पीडित व्यक्तिलाई चाहिँ बुझाउन सक्यौँ भने पनि एउटा उहाँहरूको चाहिँ न्यायमा पहुँचको लागि अथवा न्याय प्राप्तिको लागि एक स्टेप उहाँहरू अगाडि आउन सक्ने अवस्था हुन्छ। त्यसकारण मलाई के लाग्छ भने यो एक त जो हिंसामा परेको व्यक्तिहरू उहाँहरूलाई यो उहाँ जो कार्य भइरहेको छ हिंसाजन्य कार्य त्यो चाहिँ अपराध हो, यसलाई हाम्रो कानुनले अपराध मानेको छ, उहाँहरूले यसको उपचार लिन सक्नुहुन्छ भन्ने खालको एउटा जानकारी हुनु पर्यो। र त्यसरी आउने व्यक्तिहरूलाई चाहिँ हामीले लान्छना लगाउने होइन कि उहाँहरूलाई ब्लेम गर्ने होइन कि उहाँहरूलाई इन्करेज गर्ने खालको मेकानिजम हुनु पर्यो। सो उदाहरणको लागि म भन्न चाहन्छु कि जस्तो हामीले कुनै पनि यस्ता घटना घटे पनि सबैभन्दा पहिला जाने हामीले रिपोर्ट गर्न जान्छौँ, त्यो रिपोर्ट गर्न जाने ठाउँमै हामीले नै देखेका छौँ कतिपय पीडितहरूले हामीलाई के सेयर गर्नुहुन्छ भने जहाँ रिपोर्ट गर्न गयो त्यो ठाउँमा चाहिँ उहाँहरूलाई नै 10वटा क्वेसन तेर्साइन्छ, त्यहाँ मान्छेहरूले हेर्ने दृष्टिकोणहरू उहाँहरूलाई यति नराम्रो हुन्छ कि उहाँ पुनः फेरि त्यो हुन्छ नि पुनः पीडित हुने अवस्थाहरू हुन्छ। त्यस कारणले गर्दा एकचोटि गइसकेको मान्छेले फर्किनु हुन्छ भन्ने खालको देखेको हुँदा हामीले भिक्टिमलाई मात्र सेन्सिटाइज गर्ने होइन कि हामीले त्यस्ता त्यस्ता निकायमा बस्ने व्यक्तिहरू जो चाहिँ कानुन कार्यान्वयन गर्ने निकायमा गर्न बस्ने व्यक्तिहरू, जस्तो दर्ता गर्ने ठाउँमा बस्ने व्यक्तिहरू, उहाँहरूलाई काउन्सिलिङ दिने व्यक्तिहरू, इभन लयर पनि एकदम धेरै सेन्सिटिभ हुन जरुरी छ होइन। र त्यसपछि न्यायाधीशहरू लगायतका यस्ता निकायहरू अथवा त्यसमा बस्ने व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई पनि हामीले सेन्सिटाइज गर्न सक्यो भने मात्रै अनि दुवैतर्फबाट चाहिँ त्यो खालको वातावरण बन्यो भने मात्रै त्यस्ता महिला तथा बालिकाहरू अगाडि आउन सक्ने अवस्था हुन्छ। नभए एक खालको यो हामीले पीडितलाई मात्रै अवेर गराएर पनि अलिकति सम्भावना अलिक कम हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि लक्ष्मीजी, संविधानले सुनिश्चित गरेको मौलिक हक र अधिकारलाई यो हिंसाको विषयमा कुराकानी गर्दा सुनिश्चित कार्यान्वयन गर्नको लागि त्यो वातावरण बनाउन अझै आवश्यक छ भन्नुहुन्छ?
एकदम एकदम जरुरी छ। अब हामीले चाहिँ पीडितहरूलाई अथवा त्यस्तो खालको व्यक्तिहरूलाई, आम जनसाधारणलाई चाहिँ यो बारेमा चेतना जगाउनुको साथसाथै हामीले कानुन कार्यान्वयन गर्ने निकायमा व्यक्ति, म त भन्छु अदालतमा मुद्दा दर्ता गर्ने फाँटमा जुन दर्ता शाखामा बस्ने व्यक्तिदेखि न्यायाधीशसम्म, यता प्रहरीमा मुद्दा दर्ता गर्ने शाखामा बस्ने व्यक्तिदेखि त्यहाँ अनुसन्धान गर्ने, अभियोजन गर्ने सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ यो विषयमा चाहिँ एकदमै धेरै सेन्सिटाइज गर्न जरुरी छ। उहाँहरूले कस्तो खालको भाषा प्रयोग गर्ने, भिक्टिमहरूप्रति एम्प्याथी राखेर कुरा गर्ने होइन, लगायतका जति पनि उहाँहरू कुन ट्रमाबाट गुज्रिरहनु भएको छ पीडितहरू भने त्यो कुराहरूलाई उहाँले रियलाइज गरेर, त्यो कुरालाई उहाँले आत्मसात गरेर चाहिँ भिक्टिमलाई नै सहजीकरण हुने खालको व्यवहार गर्नको लागि हामीले तत्त निकायको व्यक्तिहरूलाई, त्यहाँको अधिकारीहरूलाई नै सेन्सिटाइज गर्न एकदम जरुरी छ।
अब यो त भयो न्याय कार्यान्वयन गर्ने कुराको पक्षमा। हिंसा पीडित महिला र बालबालिकालाई चाहिँ यहाँ के भन्नुहुन्छ, के कुरामा सचेत हुन आवश्यक छ र यो न्यायको लागि, अधिकारको लागि चाहिँ उहाँहरूले कस्तो पहल गर्नुपर्छ?
हजुर। पीडामा पर्ने व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले आफ्नो अधिकारको बारेमा जानकारी पनि राख्नु पर्यो। हामीले अहिले त बच्चाहरूलाई देखिरहेछौँ, मैले मेरै बच्चाहरूकोबाट नि हेर्छु, गुड टच र ब्याड टच भनेर अगाडिबाटै सिकाइन्छ सानै बच्चादेखि होइन। त्यस्ता खालका कसले कस्तो बिहेभ गर्दाखेरि आफूलाई ह्यारेस हुन्छ, ह्यारेसमेन्ट हुने र एउटा फ्रेन्डली बिहेभियरमा चाहिँ केही थिन लाइनहरू हुन्छ होइन। अब महिलाले त्यस्तो खालको व्यवहार अथवा त्यस्तो हिंसाको चाहिँ अनुभूति गर्नुभयो भने उहाँहरूले महिला बालबालिकाहरूलाई म के भन्न चाहन्छु भने, अथवा महिला बालबालिका मात्र नभनौँ, हामी सम्पूर्ण व्यक्तिहरू जो चाहिँ यौनजन्य हिंसा अथवा अरू हिंसाबाट पीडितहरू हुन्छ, उहाँहरूले चाहिँ त्यो हिंसा भयो भने मैले कानुनी उपचार पाउँछु, यसको बारेमा चाहिँ मलाई नेपालको संविधानले पनि संरक्षण प्रदान गरेको छ र विभिन्न कानुनहरू छ।
र त्यसको लागि चाहिँ मैले न्यायको लागि अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूले एकदम दृढ विश्वास राख्नुपर्छ। उहाँहरूले आफूलाई ब्लेम गर्ने होइन, म यहाँ नगएको भए यस्तो हुँदैन थियो, मैले नगरेको भए यस्तो हुँदैन थियो भन्ने खालको ब्लेम गर्ने होइन कि त्यो पीडकलाई कारवाही दिलाउनेतर्फ चाहिँ उहाँहरू लाग्नुपर्छ। र त्यसो गर्दा खर्च कहाँ के कति लाग्छ, अब त्यो पनि खालको एउटा न्यायमा पहुँचका बाधाहरू छन्। त्यो पनि धेरै अब जस्तो ठाउँमा चाहिँ अब कानुन वैतनिक कानुन व्यवसाय अथवा निःशुल्क कानुनी सहायताको व्यवस्था छ, प्रोबोनो सर्भिस दिने लयरहरूको व्यवस्था छ। त्यस कारणले गर्दा त्यो खर्चहरू पनि निःशुल्क रूपमा कति कानुनी सहायता लिने व्यवस्था पनि कानुनमै गरिएको छ, अदालतमा पनि वैतनिक वकिलहरू छ होइन। त्यस कारणले त्यस्ता त्यस्ता खालका आफूलाई सुविधा दिने अथवा संरक्षण गर्ने निकायहरू के के छन् त्यसको बारेमा पनि जानकारी राख्ने र आफू विरुद्ध भएको हिंसा चाहिँ सहेर नबस्ने र त्यसको प्रतिकार गर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। हिंसा नगरौँ, नसहौँ, चुप भयो भने चुप लागेर नबसौँ भन्छु म उहाँहरूलाई।
यसमा चाहिँ समाज, समुदाय र स्थानीय तहको भूमिका कस्तो हुनुपर्ला?
समाजको लागि चाहिँ हामी समाजले पनि महिलामाथि हिंसा भयो अथवा बालिकामाथि हिंसा भयो अथवा कोही पनि व्यक्तिमाथि हिंसा भयो भने उसलाई ब्लेम गर्ने होइन कि त्यो पीडकलाई खोजेर उसलाई कारवाही गर्नेतर्फ चाहिँ अगाडि बढ्नको लागि हामी गर्नुपर्छ। विशेष गरी महिलालाई नै ब्लेम गर्ने अथवा बालिकालाई नै ब्लेम गर्ने जुन हाम्रो एकदम सामान्य हामीले भनिहाल्छौँ त्यस्तो खालको हामीले छोड्नुपर्छ र पीडामा परेको व्यक्तिप्रति समानुभूति राखेर उहाँहरूलाई उपचारको लागि सबैले हामीले हर व्यक्तिले चाहिँ त्यो ठाउँबाट पहल गर्नुपर्छ भन्ने लाग्छ। स्थानीय तहबाट पनि स्थानीय तहलाई पनि कतिपय खालको वाद विवादहरू हेर्ने अवसर छ, त्यहाँ त धेरै कुराहरू स्थानीय तहमा ठोकिन्छ। उहाँहरूलाई पनि महिलाका मुद्दामा, महिलाका विषयहरूमा चाहिँ बढी सेन्सिटिभ भएर महिलाले न्याय प्रदान गर्नको लागि अग्रसर हुन पनि अनुरोध गर्न चाहन्छु। र केही बाधाहरू छन् त्यहाँ जान पनि अहिले पनि मैले अघि नै भने न्यायको लागि ढोका ढकढकाउन पनि महिला बालिकालाई विशेष गरी धेरै खालका अडचनहरू छन्। भौगोलिक कारण होला, आर्थिक कारण होला, सामाजिक कारण होला, त्यसको लागि सहजीकरण गर्नको लागि नि स्थानीय निकायले गर्न सक्छ। त्यस कारणले हामीले हिंसा मुक्त समाज अथवा हिंसारहित समाजको हामीले यदि परिकल्पना गर्छौँ भने त्यस्तो खालको समाजको निर्माण गर्नको लागि हामी प्रत्येक व्यक्ति, प्रत्येक नागरिक र स्थानीय समुदाय र समाज सबै हामी एकजुट भएर त्यसमा लाग्यौँ भने चाहिँ यो महिला हिंसा अथवा यस्ता खालका यहाँ के लैङ्गिक हिंसा मुक्त समाजको चाहिँ निर्माण गर्न सक्छौँ जस्तो लाग्छ। त्यसैले हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता लक्ष्मी पोखरेल। कार्यक्रमको यो प्रस्तुतिमा हामीसँग कुराकानी गर्नुहुँदै। मानव अधिकारको उल्लङ्घनको प्रमुख विषय हिंसा पनि एक हो। संविधान, कानून र अन्तर्राष्ट्रिय सन्धिहरूले महिला र बालबालिकाको अधिकार सुनिश्चित गर्ने स्पष्ट व्यवस्था गरे पनि व्यवहारमा भने हिंसा प्रभावितले न्याय पाउन अत्यन्तै जटिल र चुनौतीपूर्ण रहेको सरोकारवालाहरूले औँलाउँदै आएका छन्। न्यायिक प्रक्रिया पारदर्शी, पहुँचयोग्य र सहभागीमूलक बनाउने तथा महिला र बालबालिकामाथि हुने हिंसा अन्त्यका लागि अधिकार कार्यान्वयनका बारेमा सहकर्मी दीपक बाबु अर्यालले जिल्ला सरकारी कार्यालयका सहन्यायाधिवक्ता स्वीकृति भण्डारीसँग कुराकानी गर्नुभएको छ। सुनौ यो कुराकानी।
स्वीकृतिजी, यहाँलाई न्याय चौतारीमा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
नेपालको कानुन र संविधानले हिंसामा परेका पीडितहरूलाई न्यायमा पहुँच दिलाउन चाहिँ के के अधिकारहरू चाहिँ सुनिश्चित गरेको छ स्वीकृतिजी?
अब हाम्रो नेपालको संविधान 2072ले न्याय सम्बन्धी हक भनेर केही अधिकारहरू छुट्याइदिएको छ। त्योभन्दा बाहेक चाहिँ दफा हाम्रो संविधानको धारा 21ले अपराध पीडितको हक भनेर अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारवाही सम्बन्धी जानकारी पाउने हक र अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्तिसहितको न्याय पाउने हक भनेर हाम्रो संविधानले नै हक दिएको छ। त्यो धारा 21मा हेर्न सक्छौँ। र त्योभन्दा अरू ऐनको कुरा गर्दाखेरि नेपालमा अपराध पीडित संरक्षण ऐन 2075 भनेर नेपाल सरकारले दिएको हामीलाई अधिकार छ एउटा। यसमा चाहिँ पीडितको अधिकारहरू, थुप्रै अधिकारहरू चाहिँ पीडितलाई दिएको छ। र यसमा अलिकति यसको बारेमा चर्चा गर्दाखेरि चाहिँ स्वच्छ व्यवहार पाउने अधिकार, भेदभाव विरुद्धको अधिकार, गोप्यताको अधिकार, मुद्दाको अनुसन्धान भइरहँदाखेरि त्यसको सूचना पाउने अधिकार, अनि अभियोजन सम्बन्धी सूचना पाउने अधिकार, यावत अधिकारहरू चाहिँ यो ऐनले व्यवस्था गरिदिन्छ।
हजुर
योभन्दा बाहेक चाहिँ हामीसँग अब घरेलु हिंसा सम्बन्धी ऐन छ 2067को। यसले पनि घरेलु हिंसा भएका पीडितहरूलाई चाहिँ अधिकारहरू दिएको छ।
हजुर, तपाईँले जुन अधिकारको कुरा गर्नुभयो नि, जस्तो यो हिंसा पीडितहरू अथवा पीडितले अदालत वा अन्य न्यायिक निकायमा उजुरी गर्दा चाहिँ कुन कुन प्रकारको प्रक्रिया सहज रूपमा पाउनुपर्छ अथवा उहाँहरूको त्यो प्रक्रिया चाहिँ कस्तो हुन्छ?
पीडितले घरेलु हिंसा गर्दाखेरि उसले चाहिँ उजुरी गर्न सक्ने व्यवस्था चाहिँ यही अघि हामीले चर्चा गरेको जुन घरेलु हिंसा कसुर र सजाय ऐन 2066 व्यवस्था गरिदिएको छ। अब यसमा चाहिँ उजुरी गर्न सक्ने व्यवस्थामा चाहिँ प्रहरी कार्यालयमा वा राष्ट्रिय महिला आयोगमा अथवा स्थानीय तह समक्ष चाहिँ उसले लिखित वा मौखिक उजुरी जुन तरिकाले पनि उजुरी दिए पनि त्यो उजुरी हुन्छ। यसमा तिनवटा कार्यालय व्यवस्था गरिदिएको छ। एउटा प्रहरी कार्यालयमा गएर पनि सहज ढङ्गले उसले मौखिक उजुरी पनि दिन सक्यो, लिखित उजुरी पनि दिन सक्यो। त्योभन्दा बाहेक अब राष्ट्रिय महिला आयोगमा गएर उसले लिखित अथवा मौखिक उजुरी दिन सक्यो वा स्थानीय तह समक्ष पनि अहिले चाहिँ नयाँ व्यवस्था गरेर चाहिँ स्थानीय तह समक्ष पनि उसले चाहिँ लिखित वा मौखिक उजुरी दिएमा चाहिँ कारबाही अगाडि बढाउन सकिने व्यवस्था चाहिँ हाम्रो अहिले कानुनले गरिदिएको। उजुरी लिँदाखेरि पनि ढङ्गले अब कसरी उसले चाहिँ उसको उजुरी दर्ता गरिदिनेदेखि लिएर हरेक तहमा जुन मैले अघि तिनवटा कार्यालय भने तिनवटा कार्यालयमा चाहिँ 24 घन्टामा चाहिँ उसलाई चाहिँ 24 घन्टाभित्रै चाहिँ पीडकलाई चाहिँ झिकाएर चाहिँ प्रहरीको सहयोग लिएर पक्राउ गरेर तुरुन्तै बयान गराउनु पर्ने कानुन व्यवस्थाहरू गरिदिएको छ। अब यसमा पीडितलाई कुनै शारीरिक चोट लागेको छ अथवा मानसिक यातना पुगेको देखिएमा चाहिँ तत्काल उपचारको लागि चाहिँ नजिकैको अस्पताल लगिदिने अथवा स्वास्थ्य केन्द्रमा पठाएर चाहिँ उसको उपचार गराइदिने व्यवस्था पनि गरेको छ।
जस्तो यो हिंसा पीडितले चाहिँ यो अधिकार खोज्दै न्यायका लागि न्यायालयसम्म चाहिँ कसरी आउँछन्, हाम्रो व्यवहार चाहिँ के छ स्वीकृतिजी?
अब यो अघि अब कानुनको कुरा धेरै गरियो, कानुन र वास्तविकता हेर्नुपर्ने हुन्छ। कानुनमा चाहिँ धेरै राम्रा राम्रा व्यवस्थाहरू छन्। अघि मैले भने हामी तिनवटै ठाउँमा गएर उजुरी गर्न सक्छौँ। त्यही अनुसार तत्कालै उसले 24 घन्टाभित्र नै पीडकलाई पक्राउ गरेर बयान लिइसक्नुपर्ने र पीडितलाई पनि उपचार गराइसक्नुपर्ने व्यवस्था देखिएको छ। तर अब वास्तविकता चाहिँ अलिकति फरक देखिन्छ अहिलेसम्मको वास्तविकता। कानुनले चाहिँ धेरै स्ट्रिक्ट पोलिसिजहरू लिएर आए पनि वास्तविकतामा चाहिँ पीडितलाई जुन यो उजुरी लिने, उजुरी सुनिदिने ठाउँसम्म पुग्न पनि त्यो बाटो पनि धेरै गाह्रो गराइदिएको छ। समाजले हेर्ने उसको प्रतिको दृष्टिकोणले गर्दाखेरि पीडित चाहिँ अझ उजुरी गर्दाखेरि चाहिँ ऊ नै पीडित हुनुपर्ने, उसलाई नै आरोप लगाइने जस्ता धेरै व्यवस्थाहरू गरिदिएको छ। अब मान्छेहरूले उसलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ जब उजुरी लिएर जान्छन्। त्यसैले गर्दा पनि कानुनी बाटो चाहिँ हेर्दाखेरि सहज रूपमा हामीले हेर्दाखेरि चाहिँ पढ्दाखेरि चाहिँ राम्रा राम्रा व्यवस्थाहरू भए पनि वास्तविकमा पीडितलाई उजुरी लिएर जान चाहिँ बाटो चाहिँ कठिन नै छ।
निकै गाह्रो छ है। जस्तो यो प्रहरी वा अन्य अनुसन्धानका निकायहरूले पीडितसँग व्यवहार गर्दाखेरि के कस्तो त्यो न्यूनतम मापदण्ड भनौँ न, त्यस्तो पालना गर्नुपर्ने हुन्छ, त्यस्तो त्यो कुरा पनि होला नि होइन?
अब त्यो चाहिँ प्रहरीले फलो गर्नुपर्ने आचरण छँदैछन्। त्यसमा चाहिँ अब सकेसम्म महिला प्रहरीले नै उजुरी सुनिदिने, महिला प्रहरीले नै उनीहरूलाई सहायता गरिदिने भएर धेरै राम्रो हुन्छ। यसमा अब निःशुल्क कानुनी सहायता पनि उपलब्ध गराउन सकिने भन्ने व्यवस्था पनि गरेको छ। यसमा चाहिँ अब जिल्लामा कानुनी सहायता समिति मार्फत गरिने भन्ने व्यवस्था छ। तर अब त्यो बाटाहरू धेरै छन्, जस्तै प्रहरी।
जस्तो तपाईँले भन्नुभयो नि यो कानुनी सहायता लिगल एडको पाउन सक्छन् भन्ने कुरामा चाहिँ पीडितले कस्तो खालको सुविधा अथवा त्यो संस्थागत संयन्त्र हो कि अथवा कसरी उपलब्ध हुन्छ त्यो सुविधा चाहिँ?
हजुर हजुर, यसमा चाहिँ अब पीडित व्यक्तिले नै अनुरोध गरेमा चाहिँ एउटा जिल्ला कानुनी सहायता समिति मार्फत चाहिँ उसलाई चाहिँ निःशुल्क कानुनी सहायता उपलब्ध गराउने व्यवस्था चाहिँ हाम्रो कानुनले गरिदिएको छ। त्योभन्दा बाहेक चाहिँ अब नेपाल सरकार फौजदारी मुद्दामा नेपाल सरकार वादी हुने मुद्दामा चाहिँ नेपाल सरकारकै सरकारी वकिलले उसको मुद्दा हेरिदिने भएकाले उसले कुनै पनि शुल्क तिर्न नपर्ने व्यवस्था पनि हाम्रो कानुनले गरिदिएको छ।
भनेपछि यो न्यायालयमा यो अधिकार कार्यान्वयनको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ? किनभने प्रक्रिया त्यहाँसम्म पुग्दा पनि व्यवहारिक रूपमा कठिनाइ छ भनिरहँदा चाहिँ न्यायालयमा पुगिसकेपछि चाहिँ कार्यान्वयनको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ चाहिँ?
हाम्रो कानुनमा कार्यविधिहरू लामो छन्। जस्तै अब सुरुमा अदालतमा कुनै मुद्दा त्यसरी पुग्ने बित्तिकै चाहिँ जब दर्ता हुन्छ तब चाहिँ एउटा कानुन व्यवसायी राख्नुपर्ने हुन्छ। नेपाल सरकार वादी हुनेभन्दा बाहेकको अरू मुद्दामा चाहिँ उसले कानुन व्यवसायी राखेर काम गराउनु पर्ने हुन्छ। हाम्रो अदालतले बन्द इजलासको व्यवस्था गरिदिएको छ, जसमा चाहिँ उसको कारवाही सुनवाई चाहिँ सबै बन्द इजलासमा, बाहिर कसैले उसको पहिचान नखुल्ने गरी, बाहिरका मान्छेले उसको कुरा सुन्न नपाउने गरी इजलासभित्र मात्रै न्यायाधीश र पीडितहरू र कानुन व्यवसायी मात्रै बसेर चाहिँ सुनवाई हुने प्रक्रिया हुन्छ। अब यसमा चाहिँ हाम्रो कानुनले संक्षिप्त कार्यविधि अपनाउनु पर्ने भन्ने व्यवस्था पनि गरिदिएको छ। यसमा चाहिँ छुट्टै ऐन नै छ, संक्षिप्त कार्यविधि ऐन 2028 भनेर। त्यो संक्षिप्त कार्यविधि अपनाएर चाहिँ सकेसम्म उसको मुद्दा चाहिँ छिटो सुनवाई गर्नुपर्ने व्यवस्था पनि कानुनले।
भनेपछि यो व्यक्ति विशेषको अथवा यो कमजोर वर्गको लागि चाहिँ कानुनी सुरक्षा अथवा अधिकार चाहिँ विशेष छ, त्यसरी बुझौँ।
हजुर छ। हाम्रो कानुनले जुन कानुनी सहायता, निःशुल्क कानुनी सहायता लिगल एड उपलब्ध गराएको छ, त्यो चाहिँ फरक जो चाहिँ जसले चाहिँ हाम्रो अब कानुनी शुल्कलाई चाहिँ अफोर्ड गर्न नसक्नेहरूलाई चाहिँ कानुनी सहायताको व्यवस्था गरिदिएको छ। त्योभन्दा अब बाहेक चाहिँ क्षतिपूर्ति पनि दिलाइदिने गरेको छ, जसमा चाहिँ पीडित व्यक्तिलाई चाहिँ यो जुन हिंसाबाट चाहिँ ऊ पीडित भएको अवस्थामा चाहिँ उसलाई चाहिँ पीडकको चाहिँ आर्थिक र सामाजिक हैसियतलाई विचार गरेर अदालतले चाहिँ मनासिब लाग्ने क्षतिपूर्ति भराइदिने व्यवस्था पनि गर्छ।
जस्तो तपाईँले क्षतिपूर्ति कम्पन्सेसनको कुरा गर्नुभयो भने यसमा अब पीडित त एकदम झन् पीडित भइरहेको हुन्छ होइन, त्यो व्यवहारिक पाटोबाट हेर्दा पनि होइन, उहाँहरूको चाहिँ पुनर्स्थापनाको सम्बन्धी त्यस्तो अधिकारहरू पनि हुन्छ।
हजुर, अब यसमा अघि मैले भने तिनवटा संयन्त्र जुन हामीले उजुरी गर्न भनेर जान्छ, त्यो उजुरी गर्न गएको संयन्त्रले चाहिँ उनीहरूको चाहिँ पीडित व्यक्तिलाई चाहिँ पुनर्स्थापनाको पनि व्यवस्था गराइदिनुपर्छ है भनेर हाम्रो कानुनले व्यवस्था गरिदिएको छ। त्योभन्दा बाहेक जुन क्षतिपूर्तिको व्यवस्था छ त्यसले पनि हिंसाको प्रकृति हेरेर, मात्रा हेरेर र पीडितलाई पुगेको पीडा र अघि भने मैले पीडकको पनि आर्थिक र सामाजिक हैसियत हेरेर चाहिँ मनासिब क्षतिपूर्ति अदालतले भराइदिने व्यवस्था गर्छ।
अनि यो रिहेबिलिटेसन भन्छ नि, पुनर्स्थापनाको चाहिँ त्यस्तो अधिकार हुन्छ कि हुँदैन हिंसामा परेका पीडित महिलाहरूको?
हजुर, यस्तो अब तत्काल सुरक्षा प्रदान गर्नको लागि भनेर अथवा उसलाई चाहिँ अब जस्तै घरमै हिंसा भइरहेको छ भने उसलाई फेरि घर पठाउनु त नमिल्ने कारणले गर्दाखेरि चाहिँ अलग्गै बस्न सक्ने व्यवस्था नेपाल सरकारले आवश्यकता अनुसार चाहिँ सुरक्षा केन्द्र, यो सेवा केन्द्रहरू चाहिँ स्थापना गर्न सक्नेछ भन्ने व्यवस्था पनि कानुनले गर्छ। यसमा चाहिँ अब नेपाल सरकारकै प्रदेश सरकारको अन्तर्गत अथवा स्थानीय तहको अन्तर्गत चाहिँ सेवा केन्द्रहरू स्थापना गरेर त्यो अनुसार चाहिँ पीडितलाई चाहिँ तत्काल सुरक्षा प्रदान गर्ने व्यवस्था गरिदिएको छ।
अब अलिकति भनौँ न, यस्तो व्यवहारिक चुनौती अघि पनि तपाईँले संक्षिप्त कुराकानी गर्नुभएको थियो होइन, यो महिला हिंसामा परेका महिलाहरूको अधिकारको प्रभावकारी कार्यान्वयनका लागि चाहिँ के देखिन्छ नेपालमा चाहिँ चुनौतीहरू चाहिँ, अब त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यो पाटोमा पनि अलिकति कुराकानी गरौँ न।
अब यसमा नेपाल सरकारले गर्नुपर्ने धेरै अब यस्तो हिंसा पीडितहरूलाई बचाउनको लागि चाहिँ धेरै कार्यहरू गर्नु बाँकी नै छ। कानुन स्पष्ट रूपमा, कानुन एकदम बृहत रूपमा भए तापनि यसलाई व्यवहारिक पक्षमा चाहिँ तत्काल त कानुनलाई नै व्यवहारिक पक्षमा लिएर आउनको लागि चुनौती रहेका कारणले गर्दाखेरि चाहिँ कसरी यो लेखिएका कानुनलाई चाहिँ, कागजमा लेखिएका कानुनलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ उतार्न सकिन्छ भन्ने कुरा नै सरकारको पहिलो प्राथमिकतामा हुनुपर्ने देखिन्छ। किनकि कानुनले पहिले व्यवस्था गरिदिइसकेको छ, तत्काल पीडितलाई कसरी राहत दिलाउने, तत्काल पीडकलाई कसरी कारवाही गर्ने र उसको जाहेरी लिने भन्ने विषयमा अब जाहेरी नै सहज ढङ्गले कसरी आइपुग्छ त भन्ने पनि हेर्नुपर्छ। अब यसमा चाहिँ पीडित चाहिँ जाहेरी लिने कार्यालयसम्म चाहिँ आइपुग्दाखेरि फेस गर्नुपर्ने डिफिकल्टिजलाई चाहिँ कसरी अब नेपाल सरकारले एड्रेस गर्न सकिन्छ भन्ने हेर्न पर्यो। यसमा चाहिँ सुरुमा त अब पीडितलाई म पीडित हो भन्ने अनुभूति पनि कतिपय सिचुएसनमा चाहिँ पीडितले म पीडित हो भनेर पनि आफूले रियलाइज नगरेको हुँदाखेरि चाहिँ पहिला त हामीले कानुनी सचेतनाको कार्यक्रमहरू धेरै गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ पीडितले म पीडित हो भनेर रियलाइज गरेर ऊ चाहिँ उजुरी लिने कार्यालयसम्म चाहिँ उपस्थित गराउने बाटो निर्माण गर्नुपर्ने हुन्छ। त्योभन्दा बाहेक त अब कानुनले व्यवस्था गरिदिएकै सबै कुरालाई चाहिँ एकदम छुट्टो ढङ्गले चाहिँ अगाडि बढाउनु नै अहिले।
जस्तो यो गोपनीयता भन्छ नि, मर्यादा भन्छ नि, खास गरी डिग्निटी, यो चिज जोगाउन चाहिँ कानुनले कुनै त्यस्तो प्रावधान गरेको छ जो पीडितको गोपनीयताको हकमा चाहिँ?
हजुर, हाम्रो अब अघि मैले एकचोटि अपराध यो पीडित संरक्षण ऐनको कुरा गरेको थिएँ। पीडित संरक्षण ऐन 2075 छ, अपराध पीडित संरक्षण ऐन। यसै हाम्रो कानुनले नै कुनै पनि उसको पीडितको चाहिँ गोपनीयता चाहिँ एकदमै उसको अब गोपनीयता भनेको त पछि ऊ समाजमा गएर फर्किँदाखेरि पनि कसैले चाहिँ अब ऊ पीडित हो भन्ने कुरा थाहा नपाओस् भन्ने हिसाबले र अब यस्तै जबरजस्ती करौली मुद्दा अनि हाडमाता करौली मानव दोषी पनि यो यौन दुर्व्यवहारको मुद्दामा चाहिँ कम्पलसरी नै गोपनीयताको हक चाहिँ सुनिश्चित गर्नुपर्ने भनेर कानुनले तोकिदिएको छ। यसमा चाहिँ उसले उजुर गर्दाखेरिदेखि अनुसन्धान पुरै नसकुन्जेलसम्म र अनुसन्धान सकिसकेपछि जुन फैसला हुन्छ त्यो बेलासम्म नै सुनवाई हुँदासम्म पनि उसको गोपनीयताको अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर हाम्रो कानुनले व्यवस्था छ।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो रेडियो सगरमाथालाई, न्याय चौतारीलाई, यहाँलाई विशेष धन्यवाद स्वीकृति भण्डारीजी।
धेरै धेरै धन्यवाद हजुरलाई, मलाई मौका दिनुभएको म यो सानो कुरा राख्न चाहन्छु।
भर्खरै तपाईँले सुन्नुभयो जिल्ला सरकारी कार्यालयका सहन्यायाधिवक्ता स्वीकृति भण्डारीसँगको कुराकानी।
यो कुराकानीपछि अब भने कार्यक्रम न्याय चौतारीमा लैङ्गिक हिंसा निवारणको सम्बन्धी व्यवस्थापनका बारेमा जानकारी दिँदैछौँ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी सम्झना पन्त।
अब भने हामी लैंगिक हिंसा निवारणको सम्बन्धी व्यवस्थाका बारेमा जानकारी दिँदैछौं। लैंगिक हिंसाका पीड़ितलाई तत्काल उद्धार गर्न, औषधि उपचार गर्न, राहत प्रदान गर्न, आर्थिक सहयोग गर्न, कानूनी सहायता गर्न, मनोवैज्ञानिक उपचार तथा मनोविमर्श प्रदान गर्न, बिउ पुँजी प्रदान गर्न र पुनर्स्थापना गराउनको उद्देश्यले लैंगिक हिंसा निवारण कोषको स्थापना गरिएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले स्थापना गरेको यो कोषबाट प्रत्येक प्रदेशले र स्थानीय तहले लैंगिक हिंसा निवारण कोष सम्बन्धी कानून बनाएर कोष स्थापना गरेमा मन्त्रालयले निश्चित रकम उपलब्ध गराउनेछ र उक्त रकम लैंगिक हिंसाको पीड़ितलाई राहतको रूपमा प्रदेश र स्थानीय तहले उपलब्ध गराउनु पर्नेछ। कोषको स्थापना। लैंगिक हिंसा निवारण कोष नामको एक कोष स्थापना गरिएको छ। कोषका देहाय बमोजिमका रकमहरू रहनेछन्। नेपाल सरकारबाट प्राप्त रकम, विदेशी व्यक्ति, अन्तर्राष्ट्रिय संघ संस्था वा सरकारबाट प्राप्त रकम, स्वदेशी व्यक्ति वा संघ वा संस्थाबाट प्राप्त रकम, अन्य कुनै स्रोतबाट प्राप्त रकम। उपनियम 1 बमोजिमको रकम नेपाल राष्ट्र बैंकमा छुट्टै खाता खोली जम्मा गरिनेछ। कोषको खाताको सञ्चालन सञ्चालक समितिको सदस्य सचिव र मन्त्रालयको लेखा प्रमुखको संयुक्त दस्तखतबाट हुनेछ। प्रदेश लैंगिक हिंसा निवारण कोष। प्रदेशले लैंगिक हिंसा न्यूनीकरणको लागि प्रदेश कानून बमोजिम प्रदेश लैंगिक हिंसा निवारण कोष स्थापना गर्न सक्नेछ। उपनियम 1 बमोजिमको कोषमा रहेको रकम सम्बन्धित प्रदेशले नियम 5 को उपनियम 1 बमोजिमको कामको लागि मात्र प्रयोग गर्नुपर्नेछ। उपनियम 1 बमोजिमको कोषको उपयोग, सञ्चालन तथा व्यवस्थापन प्रदेश कानून बमोजिम हुनेछ। स्थानीय तहले स्थानीय कानून बमोजिम स्थानीय लैंगिक हिंसा निवारण कोष स्थापना गर्न सक्नेछ। उपनियम 1 बमोजिमको कोषमा रहेको रकम सम्बन्धित स्थानीय तहले नियम 5 को उपनियम 1 बमोजिमको कामको लागि मात्र प्रयोग गर्नुपर्नेछ। उपनियम 1 बमोजिमको कोषको उपयोग, सञ्चालन तथा व्यवस्थापन स्थानीय कानून बमोजिम हुनेछ। कोषमा रकम जम्मा गर्ने। महिला तथा बालबालिकाको हक हितको क्षेत्रमा नेपालभित्र कार्यरत अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले वार्षिक रूपमा गर्ने खर्चको मन्त्रालयले तोके बमोजिमको प्रतिशत बराबरको रकममा नघटाई कोषमा जम्मा गर्नुपर्नेछ। कोषको उपयोग। कोषको रकम देहायको कामको लागि पीड़ितलाई उपलब्ध गराउन उपयोग गरिनेछ। तत्काल उद्धार गर्न, औषधि उपचार गर्न, राहत प्रदान गर्ने तथा आर्थिक सहयोग उपलब्ध गराउने, कानूनी सहायता, मनोवैज्ञानिक उपचार तथा मनोविमर्श प्रदान गर्न, कुनै व्यवसाय वा स्वरोजगार गर्नको लागि बिउ पुँजी सिड मनीको रूपमा प्रदान गर्न, पुनर्स्थापना गराउन, लैंगिक हिंसा र यौनजन्य दुर्व्यवहारको कसुरबाट पीड़ितले प्रचलित कानून बमोजिम कसुरदारबाट प्राप्त गर्नुपर्ने क्षतिपूर्ति त्यस्तो कसुरदारको कुनै सम्पत्ति नभएको कारणबाट प्राप्त गर्न नसक्नेदेखि अदालतको आदेश बमोजिमको रकम पीड़ितलाई क्षतिपूर्ति स्वरूप भराउन लेखी आएमा त्यस्तो क्षतिपूर्ति दिन, पीड़ितको लागि सञ्चालक समितिले तोके बमोजिमको अन्य काममा। उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सञ्चालक समितिले लैंगिक हिंसाबाट पीड़ित बाल बालिका तथा किशोर किशोरी वा लैंगिक हिंसाबाट प्रभावित भई दुर्व्यसनमा फसेका वा सड़कमा आएका व्यक्तिलाई प्राथमिकता दिई कोषको रकम खर्च गर्न सक्नेछ। उपनियम 1 बमोजिम कोषको उपयोगको लागि मन्त्रालयले आवश्यकता अनुसार कार्यविधि बनाई लागू गर्न सक्नेछ। प्रदेश तथा स्थानीय तत्काल उद्धार तथा राहत समिति। प्रदेश सरकारले प्रदेश कानून बमोजिम प्रदेश तत्काल उद्धार तथा राहत समिति र सम्बन्धित स्थानीय तहले स्थानीय कानून बमोजिम स्थानीय तत्काल उद्धार तथा राहत समिति गठन गर्न सक्नेछ। उपनियम 1 बमोजिमको समितिको कर्तव्य र अधिकार तथा सो समिति सम्बन्धी अन्य व्यवस्था सम्बन्धित प्रदेश तथा स्थानीय कानून बमोजिम हुनेछ। उपनियम 1 बमोजिमको समितिले केन्द्रीय तत्काल उद्धार तथा राहत समितिसँग समन्वय गरी काम गर्नुपर्नेछ।
लैंगिक हिंसा निवारण कोष सम्बन्धी व्यवस्थापनका बारेमा यो जानकारीसँगै कार्यक्रम न्याय चौतारीको हामी अन्त्यतिर आइसकेका छौं। हवस् त, कार्यक्रमको आगामी अङ्कमा फेरि भेटौँला। आजलाई भने कार्यक्रमको यो प्रस्तुतिबाट म उर्वशी बस्नेत
र म दीपक अर्याल बिदा हुन्छौँ।
नमस्कार।